नमस्कार र स्वागत छ सबैलाई यो फ्री एआई ट्युटोरियलमा। आज हाम्रो यो 6th video हुनेवाला छ जसमा हामीले पाइथनको लुप र लिस्ट कम्प्रिहेन्सनको बारेमा सिक्नेछौँ। यो कोर्स मैले एकदम स्क्रैचमा सुरुदेखि नै सिकाउँदैछु, त्यसैले हजुरहरू यदि बिगिनर हुनुहुन्छ, कोडिङ आउँदैन भने पनि यसबाट हजुरहरूले सुरु गर्न सक्नुहुन्छ र प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। So let's start the class today. Okay, अब म मेरो भिएस कोडमा आइसकेँ र मैले यहाँ नयाँ फाइल पनि बनाइसकेँ जसको नाम चाहिँ मैले loops.py राखेको छु, अगाडि 6 पनि राखेको छु, यो 6 नम्बरको भिडियो भनेर है। सो फर्स्टमा हामीले लुपको बारेमा सिक्छौँ र लुपमा पनि हामीले पहिला फर लुपको बारेमा सिक्छौँ है त। सो फर लुप सिक्नुभन्दा अगाडि म पहिला एउटा इक्जाम्पलबाट सिकाउँछु फर लुप। सो मलाई एउटा फ्रुट्सको लिस्ट, हामीले योभन्दा अगाडि पनि पढेका थियौँ लिस्टमा। सो फ्रुट्सको लिस्ट म लेख्छु, जस्तै एप्पल, बनाना, अनि त्यसपछि ओरेन्ज एउटा लेखिदिउँ, ओआरएन स्पेलिङ बिग्रिएको छ, ओरेन्ज, अनि त्यसपछि म्याङ्गो। ल मैले चारवटा लेखेँ है। अब यो चारवटा कुरालाई मलाई लाइन बाई लाइन प्रिन्ट गर्नु छ भने मैले कसरी प्रिन्ट गर्छु हो, मैले त्यसको लागि फर लुपको हेल्प लिन्छु। पहिला म कोड लेख्छु अनि त्यसपछि त्यसलाई एक्सप्लेन गर्छु है त। जस्तै फर भनेर मैले लेखेँ। सो फर पछि मैले फ्रुट लेख्छु, इन फ्रुट्स। एउटा कुरा हजुरहरूले ध्यान दिन सक्नुहुन्छ, यो हामीले लिस्ट लेख्दाखेरि जहिले पनि प्लुरलमा लेख्छ है, अनि फर लुप युज गर्दाखेरि जेनरल्ली हामीले यो जे प्लुरल छ त्यसैको सिङ्गुलरलाई लेख्छौँ। जस्तै फ्रुट्स छ भने यहाँ फ्रुट लेख्छौँ, त्यो चाहिँ हाम्रो चलन हो, हुन त अरू लेख्दा पनि हुन्छ तर त्यो चाहिँ हाम्रो चलन हो है। त्यसो गऱ्यो भने हामीलाई सजिलो हुन्छ। अब मैले के लेखेँ, प्रिन्ट भनेर लेखेँ अनि फ्रुट भनेर लेखेँ है त। सो अब यसपछि हाम्रो फ्रुट चल्नुपर्छ। सो मैले यो कोडलाई रन गरेँ। सो रन गरिसकेपछि हेर्नुहोस् त, एप्पल प्रिन्ट भयो, बनाना प्रिन्ट भयो, ओरेन्ज प्रिन्ट भयो, म्याङ्गो प्रिन्ट भयो। अब एकचोटि यो फर लुपको बारेमा अलिकति बुझौँ है त, यहाँ बुझ्न अलिकति जरुरी छ कसरी चाहिँ कोड रन हुन्छ भनेर है। सो यो फर फ्रुट इन फ्रुट्स, यसको मतलब चाहिँ के हो भन्दा यसले भन्यो कि यो फ्रुट्स भन्ने एउटा लिस्ट छ, त्यो लिस्टबाट वान बाई वान एकचोटि एप्पललाई उठाऊ, एकचोटि बनानालाई उठाऊ, एकचोटि ओरेन्जलाई उठाऊ, एकचोटि म्याङ्गोलाई उठाऊ भनेर यसले भन्यो। अनि उठाइसकेपछि त्यसको नाम चाहिँ हरेकचोटि त्यसको नाम चाहिँ फ्रुट राख भनेर भन्यो है। यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट। फ्रुट्स भनेको चाहिँ लिस्ट हो, यो फ्रुट भनेको चाहिँ जुन हामीले उठाउँछौँ नि, जस्तै एप्पल फर्स्टमा लिन्छ भने फ्रुट अब एप्पल भयो, फेरि एप्पलको काम सकेपछि बनाना लिन्छ, बनाना अब फेरि यो फ्रुट भयो, फेरि ओरेन्जको सुरु हुन्छ, ओरेन्ज फेरि फ्रुट भयो, फेरि म्याङ्गो सुरु हुन्छ, म्याङ्गो फेरि फ्रुट भयो। अब त्यो लिने क्रममा यहाँ यसले के पनि गरिरहेछ, प्रिन्ट पनि गरिरहेछ भने फर्स्टमा यसले एप्पल लियो, यहाँ एप्पल आयो, एप्पल आइसकेपछि यहाँ त्यही एप्पल यहाँ प्रिन्ट भयो। अब एप्पलको काम सक्यो, बनाना आयो, बनाना यो फ्रुटमा आउँछ, फ्रुटमा आइसकेपछि यहाँ पनि फ्रुट लेखाएको छ, त्यो बनाना पनि यहाँ तल प्रिन्ट भयो। त्यसै गरी ओरेन्ज पनि प्रिन्ट भयो, त्यसै गरी म्याङ्गो पनि प्रिन्ट भयो। र यहाँ मैले जे पनि राख्न पाउँछु है, जस्तै मैले यहाँ एक्स राखेँ भने यहाँ तल पनि मैले एक्स राख्न पाउँछु है, तर यसो गर्दा चाहिँ कन्फ्युज हुन्छ भनेर मात्रै हो। कोड चाहिँ हाम्रो चल्छ है, कोड हाम्रो चल्छ, तर हाम्रो चलन चाहिँ के छ भन्दा जे लिस्टको नाम छ त्यसैलाई नै हामीले गर्छौँ है। र त्यसलाई गर्दाखेरि त्यो एस चाहिँ राख्नु हुँदैन, फेरि यहाँ चाहिँ सिङ्गुलर हुनुपर्छ, पछाडि एस हुनु हुँदैन है। सो यो कुरा चाहिँ हामीले बुझ्यौँ फर लुपको बारेमा है। सो यसपछि अब म फर लुपको इम्पोर्टेन्स हजुरहरूलाई एक्सप्लेन गर्छु, किनभने अब यहाँ मेरो एउटा क्वेसन छ के, जस्तो यो यत्रो नाटक गरेर फर लुप किन युज गर्नु पऱ्यो, सिधै मैले प्रिन्ट गर्ने हो भने यसरी फ्रुट्स प्रिन्ट गर्दा हुन्थ्यो होइन, यो फर लुप गरेर यत्रो नाटक किन गर्नु पऱ्यो, ए एप्पल बनाना म्याङ्गो ओरेन्ज त यतिकै पनि आयो, सो यत्रो नाटक चाहिँ किन गर्नु पऱ्यो हो। अब त्यो किन गर्नु परेको म यहाँ बुझाउँछु, किन फर लुपको के इम्पोर्टेन्स छ त होइन। सो त्यसको बारेमा बुझाउँछु। फर्स्टमा म एउटा फ्रेन्ड्सहरूको लिस्ट लिन्छु है। ओके, फ्रेन्ड्सहरूको लिस्ट छ है हामीसँग। अब मान्छेको नाम चाहियो मलाई राम, श्याम, त्यसपछि हरि, अनि त्यसपछि गीता है त। यो चाहिँ हाम्रो चारजनाको फ्रेन्ड्सहरूको लिस्ट हो रे है। अब मलाई कसरी के भन्यो भन्दा तिमीले चार लाइन प्रिन्ट गर भनेर भन्यो है। अनि के प्रिन्ट गर भन्यो भन्दा त्यसले फर्स्टमा यहाँ राम छ, राम it's candy print गर भनेर भन्यो। त्यसै गरी मलाई अरू पनि प्रिन्ट गर भनेर भन्यो, मैले यहाँ कपी पेस्ट गरेँ। अब रामको सट्टामा मैले श्याम लेखेँ, अनि श्यामको सट्टा श्यामपछि मैले यहाँ हरि लेखेँ, त्यसपछि मैले गीता लेखेँ।
है। सो यसरी हामीले यो प्रिन्ट गर्न सक्छौँ। एकचोटि अब चलाएर हेरौँ यसलाई। सो यी मजासँग यो प्रिन्ट भयो। तर फर लुपले जुन यो 4 लाइनले गरेको काम छ त्यो एक लाइनले गरिदिन्छ क्या हाम्रो फर लुपले। अब कसरी गर्छ हामी त्यसको बारेमा सिक्छौँ है त। अब यहाँ हामीले यही काम फर लुपले गर्छौँ। सो पहिला फर लेख्छ अघिनको रुल, अनि फ्रेन्ड्स लिस्ट छ भने हामीले अब के लेख्छौँ रुल अनुसार फ्रेन्ड भनेर लेख्छौँ। फ्रेन्ड लेखिसकेपछि इन लेख्छौँ, अनि त्यसपछि लिस्टको नाम लेख्छौँ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ सिङ्गुलर हुन्छ, यो चाहिँ प्लुरल हुन्छ है। अनि यति लेखिसकेपछि अब मैले के गर्छु, प्रिन्ट गर्छु। तर मलाई कस्तो खालको प्रिन्ट चाहिएको छ नि, अब it's candy पनि चाहिएको छ भनेपछि यो राम श्याम हरि गीता चेन्ज भइरहेछ। सो चेन्ज भएको छ भने हामीले एउटा एफ स्ट्रिङ भन्ने पढेका थियौँ पहिला एकचोटि। सो त्यसको हामी चाहिँ युज गर्छौँ है। एफ स्ट्रिङको कमाल चाहिँ के हो भन्दा स्ट्रिङभित्र त्यसले भ्यारिएबललाई राख्न दिन्छ क्या हामीलाई। जस्तै यो फ्रेन्ड भनेको त हाम्रो भ्यारिएबल हो नि त। सो त्यो हामीले राख्न पाउँछौँ। सो राख्नको लागि चाहिँ रुल के छ, मिडल ब्राकेट हामीले युज गर्छौँ, त्यसपछि फ्रेन्ड युज हुन्छ, अनि त्यसपछि इट्स हुन्छ, क्यान्डी हुन्छ। सो यति कोडले यो 4 लाइनको काम गरिदिन्छ है त। नपत्याए हेरौँ, अब म यसलाई एकचोटि डिलिटै गरिदिन्छु है, अनि त्यसपछि यो कोडलाई म चलाएर हेर्छु है त। सो मैले रन गरेँ, रन गरिसकेपछि हामीले देख्न सक्छौँ यी त्यो डिलिट गर्दा पनि यो मजासँग चल्यो। भनेपछि यति काम गऱ्यो भने हाम्रो यो चल्दो रहेछ है। सो यहाँ के भइरहेछ एकचोटि फेरि अलिकति हेरौँ यो कसरी चल्छ भनेर। फर फ्रेन्ड इन फ्रेन्ड्स भन्नुको मतलब अब फ्रेन्ड्सको हरेक आइटमलाई यसले सर एक एक गरेर उठाउँछ यहाँ है। अनि त्यसको नाम चाहिँ के राख्छ यसले, यहाँ फ्रेन्ड राख्छ। अनि त्यो फ्रेन्डलाई के गर्छ, यहाँ प्रिन्ट गर्छ। अब एकचोटि राम it's candy भयो, रामको काम सक्यो। फेरि श्याम it's candy भयो, त्यसको पनि सक्यो। त्यसै गरी हरि गीताको पनि त्यस्तै हुन्छ है। सो यो चाहिँ हाम्रो पावर अफ फर लुप हो। र अझै पावर कुन बेला देख्न सकिन्छ भन्दा यो 4वटा त लेख्न सजिलै छ, 4को ठाउँमा 30 भइदियो भए के हुन्थ्यो। सो म एकचोटि त्यो लाइभ हजुरहरूलाई गराएर देखाउँछु है त। अब यो 30वटा चाहिँ म यहाँ लेख्दिनँ, म यहाँ च्याट जिपिटीसँग मगाउँछु है 30वटा यो फ्रेन्डको लिस्ट है त। सो मैले यहाँबाट च्याट जिपिटीसँग मगाएँ, यसले 30जना फ्रेन्डको लिस्ट यहाँ दिएको छ। सो मैले यहाँ सिधै पेस्ट गरिदिन्छु। ओके, पेस्ट गरिसकेपछि हामीले हेर्न सक्छौँ यो च्याट जिपिटीलाई चाहिँ म नेपाली भनेर थाहा भएछ, त्यसैले उसले सबै नेपाली नाम दिएछ के। मैले सोचेको थिएँ विदेशी नाम दिन्छ होला भनेर होइन, सबै नेपाली नाम दिएछ। अब हेर्नुहोस् यत्रो मान्छेहरूको हामीले प्रिन्ट गर्नु पऱ्यो भने कति लाइन लेख्नु पर्थ्यो, 30 लाइन लेख्नु पर्थ्यो। तर फर लुपको यो 2 लाइनको कोडले अब त्यो सबै काम गरिदिन्छ है त। एकचोटि हेरौँ नपत्याए। सो मैले यसलाई रन गरेँ। सो रन गरिसकेपछि हेर्नुहोस् त यत्रो मान्छेले it's candy भनेर आरबबाट सुरु भएको छ, यो आरब भन्ने मान्छेबाट, अनि लास्टमा यो सरिनासम्म गएको छ। सो यो चाहिँ हाम्रो फर लुपको पावर हो है। अघि नै यो सुरुमा हेर्दा चाहिँ यो युजलेस जस्तो लागेको थियो, तर धेरै धेरै ठाउँमा युज हुन्छ है। फर लुप भनेको भेरी भेरी इम्पोर्टेन्ट लुप, पाइथनमा हाम्रो एआईमा धेरै काम लाग्छ पछि है, मसिन लर्निङहरूमा। सो यसको बारेमा हामीले बुझ्यौँ। अब हामीलाई कहिलेकाहीँ चाहिँ के गर्न मन लाग्छ भन्दा 1 देखि 10 सम्म नम्बर प्रिन्ट गर्न मन लाग्छ क्या। सो त्यसको लागि पनि हामीले यहाँ फर लुपबाट गर्न सक्छौँ है त। सो त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा पहिला फर लेख्छौँ, अनि कुनै एउटा अल्फाबेट लेख्छौँ, जेनरली हामीले आई लेख्छौँ, आई अनि इन। अब हामीले एउटा रेन्ज भन्ने कुरा युज गर्छौँ है। सो रेन्ज भनेर चाहिँ वास्तवमा के हो भन्दा जस्तै मैले रेन्ज 10 लेखेँ भने यो 0 देखि 9 सम्म हुन्छ है, त्यो कुरा बुझौँ। रेन्ज 10 भनेको 0 देखि 9, जस्तै रेन्ज 15 भनेको चाहिँ के 0 देखि 14 सम्म है, त्यही ठ्याक्कै चाहिँ लिँदैन, त्योभन्दा अगाडिसम्म लिन्छ। सो मलाई 1 देखि 10 सम्म प्रिन्ट गर्नु पऱ्यो। सो मैले यति लेखेँ, अनि त्यसपछि म यहाँ प्रिन्ट गरेँ, प्रिन्टपछि आई लेखेँ। सो यति गरिसकेपछि हाम्रो कोड चल्नुपर्छ। अब यहाँ हुन्छ चाहिँ के, यो रेन्ज 10 भनेको 0 देखि 9 सम्म हो। अब सर पहिला 0 लिन्छ, फेरि 1 लिन्छ, फेरि 2 लिन्छ, फेरि 3 लिन्छ, त्यसरी सर सबै प्रिन्ट गर्छ। सो मैले सेभ गरेँ, सेभ गरिसकेपछि अब मैले यसलाई रन गर्छु, 0 देखि 9 सम्म प्रिन्ट भयो। तर मलाई त 1 देखि 10 सम्म चाहियो। अब म के गर्छु, म एउटा सिम्पल चलाखी गर्छु, I plus 1 लेख्छु है त। त्यो गरिसकेपछि हेरौँ हाम्रो यो कोड चल्यो। ओके, सो यसरी चाहिँ हामीले 1 देखि 10 सम्म नम्बरहरूलाई प्रिन्ट गर्न सक्छौँ पाइथनमा रेन्जको हेल्पले है। अब हामीले अर्को एउटा लुप पढ्छौँ, त्यसको नाम हो वाइल लुप। र वाइल लुपमा पनि हामीले सेम काम गर्छौँ, 1 देखि 10 सम्म प्रिन्ट गर्छौँ, तर अलिकति फरक तरिकाले है त। सो पहिला वाइल लुप कसरी चल्छ त्यसको बारेमा बुझौँ। सो वाइल लुपको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा फर्स्टमा एउटा इनिसियल भ्यालु दिनुपर्छ है। यहाँ फरमा चाहिँ दिनु पर्दैन थियो, यहाँ चाहिँ फर्स्टमा के गर्नुपर्छ, एउटा इनिसियल भ्यालु दिनुपर्छ आफैले। मैले I is equal to 0 भनेर लेखेँ।
अब त्यसपछि मैले वाइल लेख्छु। वाइल लेखिसकेपछि यहाँ चाहिँ हामीले एउटा कन्डिसन दिनुपर्छ। मलाई कतिसम्म नम्बर चाहिएको हो? मलाई 10 सम्म चाहिएको हो। त्यसैले मैले के लेखेँ, while I is less than 10 भनेर लेखेँ। अब यो चाहिँ 10 भन्दा थोरैसम्म दिन्छ मलाई। सो तर म एकछिनमा यसलाई मिलाएर 10 सम्म बनाउँछु है। So while I is less than 10 भनेको 10 भन्दा थोरैसम्म गर भनेर भन्यो। अब त्यसपछि मैले के गर्छु, प्रिन्ट गर्छु कसलाई, आईलाई है। अनि प्रिन्ट गरिसकेपछि अब यहाँ एउटा हामीले मिस्टेक गर्न सक्छौँ, यदि यत्तिकै छोड्यो भने चाहिँ यो लुप फेरि कन्टिन्युस चलिरहेको छ। किन चल्छ म भन्छु। फर्स्टमा आईको भ्यालु 0 हुन्छ, अब यहाँ 0 आएर बस्यो, 0 आएपछि त्यो 0 त 1मा बढाउनु पर्ने नि त, खै कसले बढाइरहेछ, बढेकै छैन। अनि त्यो 0को 0 नै चलाए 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 चलाइ गर्छ। त्यसैले यस्तो कहिले पनि हामीले छोड्नु हुँदैन। वाइल लुपमा एकदमै वार्निङ है, पछि हाम्रो मेमोरी धेरै खान सक्छ कहिलेकाहीँ यस्तो बिर्सेर हामीले छोड्यो भने। त्यसैले पछि पनि यो हामीलाई काम लाग्ने कुरा हो। वाइल लुप लेखिसकेपछि हामीले इन्क्रिमेन्ट चाहिँ गर्नै पर्छ। अब अरू ल्याङ्ग्वेजमा भए चाहिँ हामीले यसरी I plus plus भनेर लेख्थ्यो कि, जस्तै जाभा स्क्रिप्ट, जाभा होइन, अरू ल्याङ्ग्वेजहरू हुन्छ नि, त्यसमा हामीले लेख्न पाउँथ्यो। तर यहाँ चाहिँ बढाउनुको लागि यस्तो गर्न पाउँदैन है, यो रुल छैन। सो त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, प्लस इक्वल टु 1 लेख्नुपर्छ। यसको मतलब चाहिँ के हो भन्दा 1ले बढाऊ भनेर भनेको हो कि। पहिला 0 हुन्छ, 0लाई 1ले बढाएपछि 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, अनि सरर यसरी चाहिँ प्रिन्ट हुँदै जान्छ है त। अब एकचोटि म फेरि यसको चाहिँ पहिला प्रिन्ट गर्छु अनि बुझाउँछु। ओके, सो हाम्रो फेरि यहाँ 0देखिबाट 9सम्म यो प्रिन्ट भयो। अब यसको प्रोसेस म बुझाउँछु है के हुन्छ, एकचोटि फेरि हेरौँ। यो हाम्रो फर्स्टमा इनिसियल भ्यालु, वाइल पछि जे छ त्यो चाहिँ कन्डिसन हो है। अब यसले फर्स्टमा हेर्छ 0, 0 कन्डिसनसँग म्याच हुन्छ कि हुँदैन, हुन्छ, 10 भन्दा सानो छ, त्यसलाई प्रिन्ट गर्छ। त्यसैले यहाँ हामीले 0 देख्यौँ। अब त्यसपछि 0 पछि यसले के गर्छ, बढाइदिन्छ, त्यो 1 बन्छ। अब फेरि यहाँ आउँछ, 1 चेक गर्छ यसले, 1 10 भन्दा सानो छ कि छैन चेक गर्छ, छ भने फेरि प्रिन्ट गर्छ। फेरि अब यो 1 2 बन्छ, बढ्यो, फेरि यहाँ आएर चेक गर्छ, फेरि 2 10 भन्दा सानो छ कि छैन हेर्छ, हेर्छ भने फेरि प्रिन्ट गर्छ। त्यसै गरी रिपिट हुँदा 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 यो 10सम्म आउँछ। अब यहाँ 10 आइसकेपछि के हुन्छ, 10 is less than 10 त फल्स हो हैन, फल्स हो भने अब यो रन हुँदैन अनि हाम्रो सकिन्छ। अनि हामीले चाहिँ यहाँ 9सम्म मात्र देख्यौँ है त। यो यसरी रन भएको है यो प्रोसेस चाहिँ। अब मलाई 1देखि 10सम्म चाहियो भने मैले अघि नै जस्तो के गर्न सक्छु, +1 लेखिदिन्छु। सो मैले सेभ गरेँ अनि त्यसपछि मैले यहाँ रन गर्छु। सो रन गरिसकेपछि यो 1देखिबाट 10सम्म हाम्रो चाहिँ यो प्रिन्ट भयो। सो यो चाहिँ भयो हाम्रो वाइल लुपको बारेमा। वाइल लुपबाट योभन्दा पनि अरू धेरै ठुल्ठुलो कामहरू गर्न सकिन्छ, तर अहिले हामी इन्ट्रोडक्सनको लागि यति नै पढ्छौँ। अब सबभन्दा इम्पोर्टेन्ट टपिक आजको त्यो हो लिस्ट कम्प्रिहेन्सन है त। सो लिस्ट कम्प्रिहेन्सन सिक्नुभन्दा अगाडि पहिला म एउटा एक्जाम्पलबाट सुरु गर्छु है। जस्तै मसँग एउटा नम्बर्सहरूको लिस्ट छ अरे के, जस्तै म राख्छु 25, 35, 65, 84, 75, 25, 69, 58, 74, 36, 58, 59। ओके, यो चाहिँ मैले लिस्ट राखेँ अरे है। अब मलाई चाहिँ के चाहियो भन्दा मलाई एउटा समस्या भयो, यसमा 50 भन्दा माथि मात्रै मलाई चाहियो। ल 50 भन्दा पनि 40 भनौँ न, यो हाम्रो एक्जाममा चाहिँ 40 नम्बर पास मार्क्स हो नि त होइन। सो पास भएको मात्रै विद्यार्थीको मार्क्सको मलाई लिस्ट चाहियो अरे के। अब मैले के गर्छु त्यसको लागि, सो लिस्ट कम्प्रिहेन्सन यदि थिएन भने चाहिँ मैले कसरी गर्छु, पहिला त्यो स्टाइल सिकौँ है, अनि त्यसपछि लिस्ट कम्प्रिहेन्सन हामी सिक्छौँ है त। यदि लिस्ट कम्प्रिहेन्सन भन्ने कुरा थिएन पाइथनमा भने अब मैले के गर्छु, मैले यहाँ एउटा नयाँ पास मार्क्स भनेर एउटा नयाँ भ्यारिएबल बनाउँछु, नयाँ लिस्ट बनाउँछु र त्यसलाई खाली छोडिदिन्छु है। यो खाली छोड्नुको कारण चाहिँ के हो भन्दा जस्तै कुनै बाल्टिनमा पानी हाल्नु छ भने त्यो बाल्टिन त पहिला खाली हुनु पऱ्यो नि त। त्यस्तै अब यो पास मार्क्समा हामीले हाल्नु छ क्या यहाँबाट, सो हाल्नु छ भने त फर्स्टमा त खाली हुनु पऱ्यो नि त्यो। जस्तै त्यो एउटा कति फिल्महरूमा भन्छ नि, कुनै भरी कपमा पानी हाल्न सकिँदैन भनेर फिलोसफिकल कुरा गरिन्छ नि, यहाँ पनि त्यस्तै हो क्या। पहिला खाली हुनुपर्छ नि, बिस्तारै यसलाई भर्दै जाने हो। अब कसरी भर्छौँ हामी, त्यो फर लुपबाट भर्छौँ है त। पहिला मैले फर लेख्छु। अब नम्बर्स छ भने हाम्रो चलन के छ, नम्बर इन नम्बर्स भनेर लेख्यो है। लेखिसकेपछि अब मैले के गर्छु, यहाँ एउटा कन्डिसन लगाउँछु। हामीलाई कतिभन्दा धेरै चाहिएको छ, 40 भन्दा धेरै चाहिएको छ। सो if अब यो नम्बर्स लेख्दैन है, तल चाहिँ नम्बर लेख्छ, किनभने वान बाई वान हेर्नुपर्छ नि त हामीले। नम्बर चाहिँ एकचोटि मात्रै लेखिन्छ, यो नम्बर चाहिँ तल हामीलाई जतिचोटि चाहिन्छ त्यतिचोटि लेखिन्छ। For number is less than, less than होइन मोर देन चाहियो भने त पास गर्नु पऱ्यो है।
यदि नम्बरको भ्यालु 40 भन्दा धेरै छ भन्ने मात्रै त्यसलाई चाहिँ यो नयाँ हाम्रो जुन यो लिस्ट छ त्यसमा राख, यो बाल्टिनमा राख भने जस्तो हो क्या, बाल्टिनमा पानी भर्ने भने जस्तो के, जग बाई जग भर्छ नि, एकै जगले बिस्तारै हामीले भर्छ नि होइन कहिलेकाहीँ, त्यस्तै गर्ने भने हो क्या। अब 40 भन्दा धेरै छ भने राख्ने हो भने अब राख्नको लागि हामीले योभन्दा अगाडिको क्लासमा सिकेको छ, कुनै पनि लिस्टमा नयाँ कुरा थप्नु छ भने हामीले के गर्छौँ, एपेन्ड भन्ने मेथड हामीले पढाएको छ। सो त्यो हामीले अब युज गर्छौँ। पास, सो यो लिस्टको नाम के छ पहिला, पास मार्क्स छ है। अनि त्यसलाई हामीले के गर्छौँ, डट एपेन्ड गर्छौँ। एपेन्ड गरिसकेपछि के चाहिँ थप्ने त हामीले त्यही नम्बर थप्ने, जुन नम्बर 40 भन्दा धेरै छ त्यही नम्बर हामीले थप्ने, त्यसैले त्यसको नाम नम्बर हो है त। सो यो हामीले कुरा बुझ्यौँ। अब बुझिसकेपछि यसले हाम्रो एपेन्ड गर्छ। एपेन्ड गरिसकेपछि एकचोटि चलाएर हेरौँ र चलाउनुभन्दा अगाडि एउटा कुरा यहाँ छुटिरहेको छ, योलाई अब हामीले फेरि प्रिन्ट पनि गर्नुपर्छ है। सो प्रिन्ट गर्दाखेरि प्रिन्ट भयो, पास मार्क्स चाहिँ हामीले यसरी प्रिन्ट गर्छौँ। सो प्रिन्ट गरिसकेपछि म यसलाई रन गर्छु। सो रन गर्दाखेरि हाम्रो हेर्नुहोस् त ल, यो 25 नम्बर आएको फेल भएको यहाँ आएको छैन, 40 भन्दा धेरै मात्र आएको छ है। सो यो तरिकाले चाहिँ हामीले कुनै एउटा लिस्टबाट फेरि नयाँ लिस्ट निकाल्न सक्छौँ। यो चाहिँ भयो लिस्ट कम्प्रिहेन्सन नगरिकन गरेको है। अब लिस्ट कम्प्रिहेन्सनले यही कुरालाई कति सजिलो बनाउँछ ल हेर्नुहोस् है। यत्रो धेरै हामीले कोड लेख्नुको सट्टामा एक लाइनको कोड लेख्यो भने यो सबै काम बन्छ। अब कसरी हेरौँ। सो फर्स्टमा हामीले नयाँ लिस्टको नाम लेख्नुपर्छ। अब नयाँ लिस्टको नाम यहाँ पास मार्क्स अलरेडी छ, म यसलाई अब पास मार्क्स 1 भनेर लेख्छु है। नाम चाहिँ फरक हुनुपर्छ किनभने यो र यो फेरि म्याच खान्छ है। सो त्यसपछि मैले एउटा ब्राकेट लगाउँछु। त्यसपछि मैले यहाँ नम्बर्स छ भने फर्स्टमा त यही नम्बरै लेख्छु है। सो नम्बर भनेर मैले पहिला लेखेँ, अनि त्यसपछि फर लुप लगाउँछु म यहाँ, फर नम्बर इन नम्बर्स है त। सो यहाँ फर्स्टमा चाहिँ यो नम्बर लेख्यो, अनि यो चाहिँ फर लुपकै कोड हो के, यति चाहिँ यो फर लुपकै कोड हो, यहाँ जुन हामीले माथि लेख्छौँ नि त्यही कोड हो। अनि यहीँ सिधै हामीले कन्डिसन पनि हालिदिनु पाउँछ के, यो if number is more than 40 छ नि, यो कन्डिसन पनि हामीले सिधै यहीँ हालिदिनु पाउँछ है। यो चाहिँ हाम्रो लिस्ट कम्प्रिहेन्सनको पावर 40। अब यति भइसक्यो, यति कोड लेखिसकेपछि यो पास मार्क्स 1 मा यत्रो कोडले गर्ने काम यतिले गरिदियो कि यहाँ। अब भन्न खोजेको चाहिँ के हो त्यो पनि बुझौँ है एकचोटि। अब यो पास मार्क्स 1 भनेको चाहिँ नम्बर हो रे भनेर भन्यो फर्स्टमा, अनि यो फर लुप त हामीले चिनेकै छ। अब यो हरेक नम्बरबाट यसले उठाएर यहाँ चेक गर्छ है, नम्बर इन नम्बर्स हेर्छ, हरेक नम्बर हेर्छ र यहाँ कन्डिसन दिएको छ हामीले 40 भन्दा धेरै छ भने मात्रै त्यसले यसलाई यो अगाडिको नम्बरमा चाहिँ राख्छ है। सो गरेको चाहिँ हामीले काम यही हो, तर अलिकति सर्टकटमा, त्यसलाई भनिन्छ लिस्ट कम्प्रिहेन्सन है। यो जुन लास्टमा हामीले जे गऱ्यौँ त्यो चाहिँ लिस्ट कम्प्रिहेन्सन। फेरि यो सुरुको चाहिँ यो लिस्ट कम्प्रिहेन्सन होइन, यो त फर लुप भयो है। सो लिस्ट कम्प्रिहेन्सन यो हो। अब यो चल्छ कि चल्दैन एकचोटि यसलाई प्रिन्ट गरेर हेरौँ। सो प्रिन्ट गरेर हेर्दाखेरि पास मार्क्स 1 है त, मैले सेभ गरेँ। अब मैले यसलाई रन गर्छु। ओके, रन गर्दाखेरि हेर्नुहोस् त, यो माथि चाहिँ यो माथिको कोड चलेको, यो तल चाहिँ यो तलको कोड चल्यो र फाइनल्ली हामीले यसलाई प्रिन्ट गऱ्यौँ। सो लिस्ट कम्प्रिहेन्सन पनि अब हामीले एकदमै सजिलोसँग बुझ्यौँ र आजको क्लास एकदमै इम्पोर्टेन्ट थियो। यो लुपहरू भनेको भेरी भेरी इम्पोर्टेन्ट चिज हो र यो लुप भन्ने कुरालाई चाहिँ म के सजेस्ट गर्छु भन्दा, जस्तै यो फर लुपको बारेमा हजुरहरूले यो बुझ्नुभयो नि, यो बुझिसकेपछि आफूले अब 5-10 चोटि यस्तै सिमिलर कुराहरू प्र्याक्टिस गर्नुपर्छ क्या, यो हेरेर मात्रै सिकिँदैन है। सो हजुरहरू च्याट जिपिटीमा जान सक्नुहुन्छ अनि मलाई फर लुपको बिगिनर एक्सर्साइज देऊ भनेर भन्यो भने उसले 10वटा 15वटा 20वटा जति पनि दिन्छ, अनि आफूले लेखेको कोड उसलाई देखायो भने उसले चेक पनि गर्छ ठिक छ कि छैन भनेर। अहिले त्यति सजिलो छ च्याट जिपिटीले गर्दाखेरि है। त्यसैले गर्दा त्यहाँ गएर चाहिँ हजुरहरूले त्यो प्र्याक्टिस गर्नु होला है। मैले सिकाएको हरेक कुरा हुन्छ नि त्यसलाई कमसेकम 5-10 चोटि चाहिँ प्र्याक्टिस गर्नै पर्छ है। एक एकवटा जुन कुराहरू हुन्छ, जस्तै अब यो कुरालाई 10 चोटि प्र्याक्टिस गर्ने, फेरि यस्तो कुरालाई 10 चोटि प्र्याक्टिस गर्ने है। अनि च्याट जिपिटीलाई भन्न पनि मिल्छ यो कोड हो, यस्तै खालको मलाई अरू प्रब्लम देऊ भनेर भन्यो भने उसले दिन्छ है। अनि लिस्ट कम्प्रिहेन्सनको पनि आफूले यो कोड लेखेर उसलाई दिने, अनि दिइसकेपछि उसले फेरि आफूलाई एक्सर्साइजहरू प्र्याक्टिस गर्नुको लागि दिन्छ। सो आजको लागि क्लास यति नै भयो। हस् त, धन्यवाद, नमस्ते।